यहाँ के भनेर लेखिएको छ भन्दाखेरि यहोशूको पुस्तक 1:8 हामी हेऱ्यौँ भनेदेखि चाहिँ व्यवस्थाको यो पुस्तक तेरो ओठबाट नहटोस्, त्यसमाथि तैँले दिनरात ध्यान गर्नु अनि त्यसमा लेखेका सबै कुरा होसियार साथ पालना गर्नु, तेरा सबै मार्गहरूमा तैँले उन्नति गर्नेछस् र तैँले सफलता पाउनेछस् भनिकन परमेश्वरको वचनले हामीलाई भन्दछ। हालेलुया। यो अलिकति परको घटनामा हामी गयौँ भनेदेखि नि व्यवस्था पछि यहोशू व्यवस्थामा हेऱ्यो भने मोसाले त्यत्रो इजरायलीहरूलाई के गरेको थियो भन्दाखेरि चाहिँ ह्यान्डल गरिराखेको थियो। त्यो कनान देश, त्यो सुन्दर देशमा पुग्नको लागि उसले अगुवाई गरिराखेको थियो। लाखौँ इजरायलीहरूलाई चाहिँ कनान देशमा लानको लागि चाहिँ मोसाले अगुवाई गरिराखेको थियो। उसलाई गाह्रो भइराखेको थियो, समस्याहरू परिस्थितिको झेल्दै झेल्दै उनी गइराखेको थिए। अनि त्यो हुँदै हुँदै परमेश्वरले के गर्नुभयो, व्यवस्थाको अन्तिमतिर हेर्नुभयो भने कनान देश चाहिँ परमेश्वरले यहोशूलाई देखाउनु भएको छ र एक मोसालाई देखाउनु भएको छ। अनि मोसालाई देखाइसकेपछि त्यही हो, तैँले भनेको, तैँले लान खोजेको देश त्यही हो, तर तँ चाहिँ जान पाउँदैनस् भनेर प्रभुले त्यहाँ भन्नुभएको छ। अनि त्यही बादमा के भएको छ भन्दाखेरि चाहिँ जुन इजरायलीहरूलाई डोर्याउँदै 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 लाँदा लाँदा उसको के भएको छ, मृत्यु भएको छ। अनि अब त्यहाँ अगुवाई गर्ने मान्छे छैन, नभएको कारणले गर्दाखेरि चाहिँ त्यहाँ यहोशूलाई परमेश्वरले के गर्नुभएको छ, बोलाउनु भएको छ। के गर्नुभएको छ अरे? बोलाउनु भएको छ। यहोशूलाई बोलाउनु भएको छ। तर यहोशूलाई उहाँले परमेश्वरले एउटा अगुवाको रूपमा नियुक्त गर्नुभएको छ। नियुक्त गर्दै गर्दा मलाई लाग्छ यहोशूको जीवनमा थुप्रोवटा प्रश्नहरू थियो होला। मोसाले नसकेको त्यत्रो इजरायलीहरूलाई म कसरी डोर्याउने, कसरी चाहिँ यिनीहरूलाई मैले त्यो सही बाटोमा ल्याउने, अनि कसरी यिनीहरूलाई सम्झाउने, कसरी बुझाउने भनेर उसको मनमा धेरैवटा प्रश्नहरू चाहिँ कसको जीवनमा, यहोशूको जीवनमा चाहिँ थियो होला। तर तपाईँलाई म शक्तिशाली कुरा के भन्न चाहन्छु भने परमेश्वरले यहोशूलाई एकदमै शक्तिशाली कुरा भन्नुभएको छ, अथवा राम्रो सोलुसन, एउटा समाधानको बाटो परमेश्वरले यहोशूलाई दिनुभएको छ। त्यो चाहिँ के हो भन्दाखेरि चाहिँ यहोशू 1:8, फेरि पनि पढौँ ल। यहोशू 1:8 के लेखेको छ, व्यवस्थाको यो पुस्तक तेरो ओठबाट नहटोस्, त्यसमाथि तैँले दिनरात ध्यान गर्नु र त्यसमा लेखेका सबै कुरा होसियार साथ पालना गर्नु र तेरो सबै मार्गहरूमा तैँले उन्नति गर्नेछस् र त्यसमा तैँले सफलता पाउनेछस्। व्यवस्था कसलाई दिएको परमेश्वरले? हजुर, व्यवस्था कसलाई दिएको? मोसालाई दिएको। अनि के भन्नुहुन्छ परमेश्वरले? मोसाको व्यवस्था जे मैले बोलेको वचन छ, त्यो व्यवस्था छ, तैँले त्यसमा के गर्नु रे? दिन रात तैँले के गर्नु? ध्यान गर्नु, त्यसमा लागि पर्नु। व्यवस्थाको पुस्तक परमेश्वरको वचन तेरो ओठबाट, तेरो जिब्रोबाट नहटोस्, त्यसमा तैँले दिन रात ध्यान गर्नु, मनन गर्नु, त्यसमा लेखेका सबै कुराहरू तैँले पालना गर्नु। अनि के भनेको छ वचनमा? तेरा सबै मार्गहरू, तेरा सबै मार्गमा तैँले उन्नति गर्नेछस्, तैँले के गर्न पाउनेछस्? सफलता पाउनेछस्। तपाईँलाई थाहा छ यहोशूलाई परमेश्वरले जब यो वचन दिनुभयो अनि हामीले हेऱ्यौँ भनेदेखि त थुप्रोवटा विजयहरू, त्यो देशहरूलाई कब्जा गरेको कुराहरू हामी त्यहाँ थाहा गर्छौँ। तपाईँले यहोशूको पुस्तक पढ्नु। त्यस कारणले गर्दाखेरि प्रियहरू, तपाईँ र म पनि जीवनमा असफलता खेपिराख्नु भएको छ भने, तपाईँले पनि मेरो जीवनमा सफलताहरू खोसिएको छ भनेदेखि, आर्थिकको पाटोहरू, सफलताको त्यो ढोकाहरू बन्द भएको छ भनेदेखि नि तपाईँले र मैले परमेश्वरको वचन आफ्नो मनमा राखेर परमेश्वरको व्यवस्थामा आफ्नो हृदयहरू सबै मन मस्तिष्क लगाएर जब हिँड्छ भनेदेखि नि परमेश्वरले तपाईँ र मलाई प्रतिज्ञा गर्नुभएको छ, तेरो सबै मार्गहरू अनि के रे त जहाँ गए पनि तैँले उन्नति पाउनेछस्, तैँले सफलता पाउनेछस्, तब सबै कुरा तँलाई म सफल गराइदिन्छु भनिकन परमेश्वरले भन्नुभएको छ। हालेलुया। त्यस कारणले गर्दाखेरि परमेश्वरको वचनमा के छ? शक्ति छ। अनि जब तपाईँले यो वचनलाई तपाईँले लिनुहुन्छ अनि लिएर जब तपाईँले पाइला चाल्नुहुन्छ भनेदेखि चाहिँ तपाईँले पनि जीवनमा सबै हारेको असफलताको सबै कुराहरू तपाईँलाई परमेश्वरले के गरिदिनुहुन्छ? सफलता पाउनुहुनेछ, तपाईँले उन्नति पाउनुहुनेछ। यो प्रतिज्ञा परमेश्वरले तपाईँ र मलाई दिनुभएको छ। अब तपाईँलाई म भन्न चाहन्छु, उत्पत्तिदेखि प्रकाशसम्म, अहिलेको यो नयाँ करारमा उत्पत्तिदेखि प्रकाशसम्मको सबै वचनहरूलाई तपाईँले आफ्नो बनाउनुहोस्। कसको बनाउनु रे? आफ्नो बनाउनुहोस्। मेरो भन्नुहोस् न, मेरो बनाउनुहोस्। सबैले भन्नुहोस् त, मेरो बनाउनु, मेरो बनाउनुहोस्।
मेरो बनाउँछु। जब तपाईँले यो उत्पत्तिदेखि प्रकाशसम्मको सबै वचनलाई तपाईँले आफ्नो बनाउनुहुन्छ, तपाईँले चाल्दै गरेको कामहरू, तपाईँले गर्दै गरेको कामहरूमा, सोच्दै गरेको सबै कुरामा परमेश्वरले के गराइदिनु हुनेछ? उन्नति गराइदिनु हुनेछ। हालेलुया। सफलता बनाइदिनु हुनेछ। यो परमेश्वरको प्रतिज्ञा हो। यो परमेश्वरले तपाईँलाई दिएको प्रतिज्ञा हो। जब तपाईँले यो कुरालाई लिएर हिँड्नुहुन्छ, तपाईँको जीवनमा परमेश्वर सफलता गराइदिनु हुनेछ। आमेन। वचन छ के छ? जीवन छ। वचन छैन जीवन छैन। ध्यान दिएर सुन्नुहोस् वचनलाई। तपाईँले वचनलाई प्रेम गर्नुहुन्छ भनेदेखि तपाईँ सफलता पाउनुहुन्छ। तपाईँलाई थाहा छ, परमेश्वरले बोलेको आफ्नै वचनलाई पनि उहाँले त्यति धेरै प्रेम गर्नुहुन्छ। त्यस कारणले गर्दाखेरि वचन ध्यान दिएर सुन्नुहोस्। आज धेरैजना मान्छे सफलता नभएको कारण के छ? असफलता हुनुमा, सफलता नहुनुमा परमेश्वरको वचनलाई नसमातेको कारणले गर्दाखेरि। तपाईँलाई थाहा छ, जस जसले परमेश्वरको वचनलाई झ्याप्पै समातेको छ, समातेर चुलो लाएर थन्केर बसेको छैन। यो बाइबल भेट्ने बित्तिकै यसरी यसरी यो के भन्छ यसलाई, फस्न, यसलाई यो ड्याममा बन्द गरेर राखेर मात्र तपाईँले मैले समातेर मात्र हुँदैन। यसलाई समातेर तपाईँले जसै गरी तपाईँले पाइला चाल्नुहुन्छ नि, परमेश्वरले तपाईँको हरेक पाइलामा उन्नति र सफलता राखिदिनु भएको छ। हालेलुया, हालेलुया। त्यस कारणले गर्दा प्रियहरू, तपाईँ र म वचन समातेर पाइला चालेर परमेश्वरको काम जब गर्छौँ भनेदेखि परमेश्वरले हामीलाई उन्नति गराइदिनु हुनेछ, सफलता गराइदिनु हुनेछ। तपाईँलाई भनिदिउँ, सफलताको सूत्र चाहिँ के हो भन्नुहोस् त? सफलताको सूत्र चाहिँ वचन हो। सबैले भन्नुहोस्, सफलताको सूत्र वचन हो। जब तपाईँले यो वचनलाई समात्नुहुन्छ, तपाईँको हरेक परिस्थितिमा परमेश्वरले सफलता गराइदिनु हुनेछ। आमेन। त्यस कारणले गर्दाखेरि भजन सङ्ग्रह 1 अध्याय हामी सबैजना निकाल्नु। भजन सङ्ग्रह 1 अध्यायको 1 देखि 3 सम्म हामी हेर्नेछौँ। भजन सङ्ग्रह 1 अध्यायको 1 देखि 3। भजन सङ्ग्रह 1 अध्यायको 1 देखि 3। यहाँ साँचो आनन्दको सिद्ध मार्ग भनेर शीर्षकमा लेखिएको छ। धन्य हो त्यो मानिस जो दुष्टहरूको सल्लाहमा हिँड्दैन, जो पापीहरूको मार्गमा खडा हुँदैन अनि गिल्ला गर्नेहरूको सङ्गतमा बस्दैन, तर परमप्रभुको व्यवस्थामा नै त्यो खुसी रहन्छ, त्यसले दिनरात उहाँको व्यवस्थामा मनन गर्छ। हालेलुया। यहाँ परमेश्वरले एउटा धर्मी व्यक्ति र मूर्ख व्यक्तिसँग एउटा तुलना गर्नुभएको छ। धर्मी व्यक्ति चाहिँ के गर्छ, परमेश्वरको व्यवस्था समात्ने व्यक्ति चाहिँ के गर्छ भन्दाखेरि चाहिँ ऊ चाहिँ दुष्टहरूको सङ्गतमा, संसारको यो संस्कृतिमा, संसारको थुप्रो थुप्रो कुरामा ऊ भुलि बस्दैन। मानिसले जे भने त्यही कुरामा पछि पछि लागेर हिँड्दैन। मानिसले खाउँ भन्दा खाँदैन, होइन? ऊ चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ एकदमै धर्मी। ऊ चाहिँ जहिले पनि परमप्रभुको वचनमा के गर्छ? मन लगाउँदछ। हालेलुया। ऊ चाहिँ जहिले पनि परमेश्वरको वचनमा मन लगाउँदछ, परमेश्वरको व्यवस्थामा ऊ खुसी रहन्छ, परमेश्वरको वचनलाई जहिले पनि अभ्यास गर्ने काम गर्छ। ऊ चाहिँ कहिले पनि पापीहरूको, अधर्मीहरूको सङ्गतमा ऊ चाहिँ बस्दैन। हालेलुया। परमेश्वरको व्यवस्थामा मन लगाउने व्यक्तिको नतिजा चाहिँ हामीले भजन सङ्ग्रह 1:3 हामी पाउँछौँ। सबैजनाले पढौँ ल एकचोटि, सबैजना निकाल्नु त। भजन सङ्ग्रह 1:3 हामी यसको नतिजा हामी पाउँछौँ। परमेश्वरको वचनमा लाग्ने व्यक्तिहरू, परमेश्वरको वचनमा रहने व्यक्तिहरूको नतिजा सुन्नुहोस् है, सबैजनाले पढौँ ल। भेटौँ हो ल। म 1 2 3 भनेपछि सबैजनाले पढ्नेछौँ ल। रेडी, 1 2 3 गो। त्यो खोलाको किनारमा रोपेको बोट जस्तै हुन्छ, जसले आफ्नो ऋतुमा फल दिन्छ अनि जसको पात कहिले पनि ओइलाउँदैन, त्यसले जे पनि गर्छ त्यो सफल हुन्छ। हालेलुया। कस्तो हुन्छ नि खोलाको किनारमा रोपेको बोट जस्तै, रोपेको त्यहाँ भएको फल जस्तै भनेको छैन, उम्रेको भनेको छैन, के भनेको छ? रोपेको बोट जस्तै। मैले यसो विचार गरेँ, यो वचनलाई यसो निहालेर हेर्दै गर्दाखेरि उम्रेको त भनेको छैन परमेश्वरले, होइन? के भनेको छ? रोपेको भनेको छ क्या। उम्रेको भए त त्यहाँ के हुन्थ्यो? उम्रेको भए के हुन्थ्यो त्यहाँ? चराचुरुङ्गीले आएर खाइदिन्थ्यो, हो कि होइन? बाघ भालुले आएर खाइदिन्थ्यो, बाँदरहरूले आएर खाइदिन्थ्यो, मानिसहरूले आएर खाइदिन्थे। तर त्यहाँ के भनेको छ?
रोपेको छ, रोपेको भनेको छ क्या। रोपेपछि रोप्ने चाहिँ कसले हुन्छ त्यहाँ? मानिसले रोप्छ। अथवा त्यसलाई रोपिसकेपछि के गर्ने हिसाबले रोप्छ भन्दाखेरि चाहिँ स्याहार सुसार गर्ने हिसाबले रोपेको हुन्छ नि त, होइन? स्याहार गर्छ उसलाई। रोपेको कुरा चाहिँ कसले स्याहार गर्छ? मानिसले स्याहार गर्छ। गर्छ गर्छ भन्नुहोस् त, मानिसले स्याहार गर्छ। मानिसले स्याहार गर्छ होइन पुरा सर? मानिसले स्याहार गर्छ नि। त्यस्तै परमेश्वरको वचनलाई समात्ने व्यक्तिलाई, परमेश्वरको वचनलाई लिएर अभ्यास गर्ने व्यक्तिलाई, वचनमा मनन गरी हिँड्ने व्यक्तिलाई चाहिँ के कसले स्याहार गर्छ? परमेश्वरले के गर्नुहुन्छ? स्याहार गर्नुहुन्छ। हालेलुया। परमेश्वरले जब परमेश्वरको वचन हाम्रो हृदयमा हामी रोप्छौँ नि, परमेश्वरले स्याहार गरेर त्यसलाई हुर्काउँदै हुर्काउँदै बढाउँदै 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 लगेर चाहिँ के गर्नुहुन्छ अरे? उसको पात चाहिँ कहिले पनि के हुँदैन, ओइलाउँदैन। ऊ चाहिँ उसको जराले चाहिँ त्यो खोलाको किनारसँग जरा भेटेको कारणले, पानी सोसेको कारणले उसको गर्मीयाममा पनि जाडोयाममा पनि जस्तो सुकै परिस्थिति पनि के हुन्छ, त्यो सधैँभरि हरियाली हुन्छ र उसले आफ्नो ऋतुमा के दिन्छ? फल दिन्छ। हालेलुया। परमेश्वरको वचनलाई समात्ने व्यक्तिहरूले चाहिँ के गर्छ अरे? हरेक असल ऋतुमा फल दिने कामहरू गर्छ। हालेलुया। त्यस कारणले गर्दा प्रिय, तपाईँ र मेरो जीवन पनि फल फलाउनको लागि तपाईँले र मैले परमेश्वरको वचनलाई दिनरात ध्यान गर्नुपर्छ, त्यसलाई अभ्यास गर्नुपर्छ, त्यसलाई समातेर तपाईँ र म हिँड्नुपर्छ। अनि परमेश्वरले हाम्रो हरेक पाइलामा सोचेका सबै कुराहरू परमेश्वरले उन्नति गराइदिनुहुन्छ। आमेन। हालेलुया, हालेलुया। त्यस कारणले गर्दा तपाईँ र म दिनरात उहाँको वचनमा रमाउने व्यक्ति बनिनु आवश्यक छ। उहाँको वचनलाई हामीले लिएर हिँड्ने, हाम्रो यो धन रूपी यो हृदयलाई परमेश्वरको वचनले भरेर त्यो वचनलाई च्याप्पै समातेर तपाईँले मैले पाइला चाल्नु आवश्यक छ। आमेन। जब पाइला चाल्छौँ भनेदेखि तपाईँले र मैले उहाँको ऋतु, उहाँको समयमा फल दिने व्यक्ति हामी बन्छौँ। आमेन। त्यस कारणले गर्दाखेरि यो धन रूपी यो हृदयलाई परमेश्वरको वचनले भरेर तपाईँ समातेर तपाईँ पाइला चाल्नुहुन्छ भनेदेखि परमेश्वरले तपाईँको सबै कुरामा तपाईँलाई परमेश्वरले सफलता तुल्याइदिन्छु भनेर परमेश्वरले प्रतिज्ञा गर्नुभएको छ। हालेलुया, हालेलुया। फेरि हराए हालेलुया। त्यस कारणले प्रिय, तपाईँ र म हरेक ऋतुमा फल दिनु हो भनेदेखि चाहिँ तपाईँ र म परमेश्वरको वचनलाई समातेर हिँड्ने गर्नुपर्छ। आमेन। तपाईँको जस्तो सुकै परिस्थितिमा पनि, तपाईँको जस्तो सुकै समस्यामा पनि तपाईँले कसैले तपाईँलाई हल्लाउन सक्दैन जब तपाईँले परमेश्वरको वचनलाई समातेर हिँड्नुहुन्छ भनेदेखि। तपाईँलाई हराउने, तपाईँलाई कमजोर बनाउने, तपाईँलाई थुप्रो थुप्रो कुराहरू गरेर गिल्ला गर्ने मानिसहरू तपाईँको बिचमा निस्किँदैन, कुनै कुराले तपाईँलाई छुँदैन, किनभने स्वयं परमेश्वर तपाईँको विरुद्धमा उभिनुहुन्छ। हालेलुया। अनि तपाईँलाई थाहा छ परमेश्वर नै वचन हुनुहुन्छ। अब कतिजना विश्वासीहरू के गर्छ, परमेश्वर त जति प्रार्थना गरे पनि बोल्नु हुँदैन, परमेश्वर जति मैले भन्दा पनि परमेश्वर बोल्नुहुन्न भनेर कतिजना लाग्छ? हात उठाउनु त। बोलेको अनेस्टली भन्दैछु, अनेस्टली परमेश्वर तपाईँसँग बोल्नु भएको छ? बोल्नु भएको छ? परमेश्वर बोल्नुहुन्छ, कहिले सपनाबाट बोल्नुहुन्छ, कहिले दर्शनबाट बोल्नुहुन्छ, कहिले थुप्रो कुराबाट बोल्नुहुन्छ। तर नि तपाईँलाई म शक्तिशाली कुरा भनिदिउँ, परमेश्वर बोल्ने कुरा परमेश्वर त्यसरी आएर पनि बोल्नुहुन्छ, तर बेसी बोल्ने भनेको चाहिँ योबाट बोल्नुहुन्छ। केबाट बोल्नुहुन्छ? बाइबलबाट बोल्नुहुन्छ। यसबाट परमेश्वर बोल्नुहुन्छ। अनि हामीले बाइबल चाहिँ नपढ्ने, हप्ताभरि एकजना पास्टरले वचन बोलेको छ, डिकनले वचन बोलेको छ, अनि दिन्न कहिले कहिले गएर जीवनमा धेरै असफलताहरू खेप्दै गर्दा परमेश्वरलाई हामीले के गर्छौँ, प्रश्न गरिराखेको छौँ, प्रभु कहिले बोल्नुहुन्छ, खै मेरो जीवनमा यस्तो, खै मेरो जीवनमा। परमेश्वर पढ न, यो पढ न पढ, यो पढ्दै गर्दाखेरि परमेश्वर तिमीहरूको जीवन, तपाईँको जीवनमा बोल्नुहुन्छ। यो पढ्दै गर्दाखेरि तपाईँको असफलताको बाटोहरू पनि परमेश्वर सफलता बनाइदिनुहुन्छ। तर अहिले हप्तामा मात्र हामी खोल्छौँ अनि कसरी परमेश्वर हामीसँग बोल्नुहुन्छ। त्यस कारणले गर्दाखेरि प्रियहरू, तपाईँ र म परमेश्वर नै वचन हुनुहुन्छ।
यही वचनबाट परमेश्वर काम गर्न चाहनुहुन्छ भनेदेखि तपाईँले मैले दिनरात उहाँको व्यवस्था, उहाँको वचनलाई तपाईँले दिनरात मैले अभ्यास गर्नुपर्छ। दिनरात हामी पढेको पढाइ गरेर त्यसले भनेको कुरा हामीले घोषणा गर्न सिक्नुपर्छ। अनि पो तपाईँले मेरो जीवनमा सफलता प्राप्त गर्छौँ। हालेलुया।